सम्पूर्णमा नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ एस्ट्रोलोजी टिप्स युट्युब च्यानल। धेरै जोडीहरू सन्तान सुखको लागि लामो समयदेखि प्रयास गर्दै हुनुहुन्छ। यदि तपाई पनि यस्तै चाहनुहुन्छ भने तपाईलाई थाहा छ कि यो जीवन एक महत्त्वपूर्ण हिस्सा हो। सन्तान प्राप्तिको बारेमा वैदिक ज्योतिष र धार्मिक शास्त्रमा विभिन्न उपायहरू अपनाइएका छन्, बताइएका छन्, जसले तपाईको परिवारलाई सुख र समृद्धि बनाउँछन्। यहाँ केही शक्तिशाली र प्रभावकारी उपायहरू छन् जसले तपाईलाई तुरुन्त सन्तान प्राप्तिको लागि मार्गनिर्देशन पुर्याउन सक्छ। यदि तपाईलाई लाग्छ कि तपाईको जीवनमा कुनै समस्या छ र तपाई लामो समयदेखि सन्तानको अपेक्षामा हुनुहुन्छ भने यी उपायहरूलाई ध्यानपूर्वक पालना गर्नाले तपाईलाई सकारात्मक परिवर्तन ल्याउन मद्दत मिल्नेछ। तपाईलाई यस्ता उपायहरूबारे थाहा नहुन सक्छ जुन पुराना धार्मिक ग्रन्थ र वैदिक ज्योतिषमा रहेका छन्। यदि तपाई यी उपायहरू अनुसरण गर्नुहुन्छ भने तपाईको जीवनमा सन्तान सुखको योग प्रबल हुनेछ। यदि तपाईलाई यो सम्बन्धी जानकारी लिनु छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहुन अनुरोध गर्दछु। सुरुमा छ भगवान श्रीकृष्ण र बालगोपालको पूजा गर्नुहोस्। श्रीमद् भागवतमा उल्लेख गरिएको छ कि यदि निसन्तान जोडीले भगवान श्रीकृष्ण र विशेष गरेर बाल गोपालको पूजा गर्दछन् भने तिनीहरूको जीवनमा सन्तान सुखको आगमन हुन्छ। श्रीकृष्णको आराधनाले दाम्पत्यको जीवनमा सकारात्मक ऊर्जा ल्याउँछ। बालगोपालको पूजा गर्दा तपाईलाई मखन र मिश्री अर्पण गर्न विशेष महत्त्व छ। यसले एक प्रकारको सकारात्मक वातावरण सिर्जना गर्छ जसले सुख प्राप्तिमा मद्दत पुर्याउँछ। यदि तपाई भगवान श्रीकृष्णको माया पाउन चाहनुहुन्छ भने तपाईले नियमित रूपमा उनको पूजा गर्नुपर्छ। विशेष त्यसै गरी अर्को छ पञ्चमी र पूर्णिमाको व्रत। धार्मिक शास्त्र अनुसार नागपञ्चमी र पूर्णिमाको दिन विशेष रूपले व्रत राख्नाले गर्भधारणका समस्याहरू हट्न सक्छ। यी दिनहरूलाई भगवान शिव र माता पार्वतीको दिन मानिन्छ र उनीहरूको पूजा गर्दा सन्तान सुख प्राप्ति सम्भव हुन्छ। शिवलिङ्गमा दुध र जल अर्पण गर्दा तपाईको जीवनमा सकारात्मक ऊर्जा प्रवाहित हुन्छ। यो विधि अपनाएर लामो समयदेखि प्रतीक्षामा रहेका सन्तान सुखको मार्ग खुल्न सक्छ। त्यसैगरी अर्को छ गर्भधान योगको समय अनुसार सहवास गर्नुहोस्। वैदिक ज्योतिष अनुसार चन्द्रमा र गुरुको ग्रहको शुभ प्रभाव भएका दिनहरूमा सहवास गर्दा गर्भधारणका सम्भावना बढी हुन्छ। यदि तपाईको ध्यान तिथिहरूमा छ भने तपाईको जीवनको प्रमुख उद्देश्य सन्तान सुखको प्राप्ति अझ सजिलो बनाउन सकिन्छ। पूर्णिमा, द्वितीय, तृतीय, पञ्चमी, दशमी, एकादशी जस्ता तिथिहरूलाई विशेष महत्त्व दिइन्छ। यी शुभ दिनहरूमा सहवास गर्दा तपाईको जीवनमा नयाँ ऊर्जा प्रवाह हुन्छ जसले सन्तान प्राप्तिमा मद्दत गर्दछ। त्यसैगरी अर्को छ रुद्राक्ष धारण। विशेष गरी गर्भधारणको समयमा भएका महिलाले 7 मुखे वा 11 मुखे रुद्राक्ष धारण गर्दा फाइदा हुन्छ। यस रुद्राक्षले को शक्तिले सकारात्मक ऊर्जा प्रवाह गर्छ र तपाईको जीवनमा सन्तान सुखको मार्ग खोल्न सक्छ। रुद्राक्षले शारीरिक र मानसिक स्वास्थ्यमा सुधार ल्याउने विश्वास छ जसले सन्तान प्राप्तिका लागि वातावरणलाई अनुकूल बनाउँछ। रुद्राक्ष धारण गर्दा यो तपाईलाई मानसिक शान्ति र समृद्धिको साथमा सन्तान सुखको मार्गमा अगाडि बढाउन मद्दत पुर्याउँछ। गाई माताको सेवा र दान गर्नुहोस्। धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ कि गाई मातालाई रोटी वा गुड खुवाउनुहोस् भने परिवारमा शान्ति सुख प्राप्त हुन्छ। गाईलाई खाना दिनाले सकारात्मक ऊर्जा फैलिन्छ र यसले परिवारको सुखमय जीवनको आधार बनाउँछ। साथै बिहिबार गाईलाई हरियो घाँस खुवाउनु विशेष रूपले शुभ मानिन्छ। यसलाई पालन गर्दा तपाईको जीवनमा सन्तान प्राप्तिको योग प्रबल हुनेछ। त्यो सँगै सन्तान गोपालको मन्त्र जप गर्नुहोस्। यो मन्त्र जप गर्दा सन्तान सुख प्राप्ति हुन्छ र श्री विष्णु र माता लक्ष्मीको पूजा गर्दा दाम्पत्य जीवनमा सुख र खुसीको आगमन हुन्छ। यी उपायहरू अपनाएर तपाईको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। यदि तपाईलाई यी उपायहरू एकसाथ अपनाउनुहुन्छ भने तपाईको सन्तान सुख प्राप्तिको सम्भव अत्याधिक बढ्न सक्छ। यदि तपाईलाई यो जानकारी कस्तो लाग्यो कमेन्टमा जय श्री कृष्ण लेख्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस् भन्दै आजको भिडियोबाट म बिदा।